नमस्कार दर्शक, यतिखेर देशका दुईवटा ठुला पार्टीलाई महाधिवेशनको रनको महाधिवेशनमा जाने निर्णयपछि नेपाली कंग्रेसमा नेतृत्वको लागि होडबाजी, काङ्ग्रेसमा कसले बाजी मार्ला, को बन्ला काङ्ग्रेसको सभापति? हामी आज यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। एमालेको महाधिवेशन पनि अब व्यापक रूपमा विवादका र नेतृत्वमा होडबाजीको बारेमा, नेतृत्व कसले गर्ने भन्ने बारेमा केपी शर्मा ओली, ईश्वर पोखरेल बहसको विषय भइराखेको छ। एमालेमा पनि, काङ्ग्रेसमा पनि, अनि नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ चुनावको बारेमा चर्चा भइराखेको छ। यसपटक कसलाई उम्मेदवार बनाउने? व्यापक रूपमा दलहरू महाधिवेशनमा, चुनावमा, उम्मेदवार छनौटमा र नयाँ दलहरू यतिखेर गठबन्धनमा, चुनावको तयारीमा, संवादमा जनताका बीचमा गइराखेका छन्। आज म नेपालगञ्ज पुगेँ, नेपाल संवाद क्लबको उद्घाटन गर्न। नेपालगञ्जका युवाहरूले भने निर्वाचन गर्नै पर्छ, ऋषि धमलाजी तपाईँ आउनुपर्छ। मैले भने अब देश बनाउनुपर्छ, देशको विकास गर्नुपर्छ। आज व्यापकमा युवाहरूको उपस्थिति, जताततै युवाहरू खुसी, उत्साह, उमङ्गका साथ चुनावमा जानुपर्छ, देशमा चुनाव आवश्यक छ भनिराखेका छन्। र आज हामी अब निर्वाचन आउन 93 दिन मात्र बाँकी छ। गाउँ टोलसम्म र सहर बजार जताततै निर्वाचनको रौनक बढ्दै, नागरिकको नजर नयाँ दलतिर, निर्वाचन आयोगको तयारी तीव्र, समानुपातिक निर्वाचन प्रणालीको लागि मङ्सिर 21 गतेदेखि अब निवेदन लिने। यसबारेमा आज हामी विशेष चर्चा गर्न चाहन्छौँ। माघ 4 गते उम्मेद्वारको प्रारम्भिक सूची प्रकाशित गरिने र माघ 20 गते उम्मेद्वारको अन्तिम बन्द सूची प्रकाशन गरिने भएको छ। हाम्रो देशको अहिलेको अवस्था, चुनावको माहौल छ देशमा, चुनाव हुनैपर्छ, चुनावको विकल्प छैन। चुनावको लागि सबै दल एक हुनुपर्छ। निर्वाचन नयाँ दल यसपटक चुनावमा के एजेन्डा लिएर जाँदैछ त, वैकल्पिक शक्तिहरूको के छ तयारी, हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। र नेपाली कङ्ग्रेसको महाधिवेशन हुँदैछ पुस 26 गतेदेखि 15औं महाधिवेशन। काङ्ग्रेसमा सभापतिका आकांक्षीहरू खुल्न थालेका छन् र संस्थापन पक्ष र संस्थापन पक्ष इतरको कुरा गर्ने आधिकारिक उम्मेदवार तय गर्न सकेका छैनन् कसैले पनि। को बन्ला सभापति? सभापतिका आकांक्षीहरू धेरै छन्। शेखर कोइराला, गगन थापा अनि विवेन्द्र कृष्ण सिटौला, प्रकाशमान सिंह, धेरै नेताहरू छन्। प्रकाश महत पनि सभापतिको उम्मेदवार काङ्ग्रेसमा। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र विभिन्न निधिले सहमतिमा सभापति छान्नुपर्ने बताएका छन्। सहमति नभए आफू नै सभापतिको उम्मेदवार बन्ने दाबी उनको छ। अब के हुन्छ? शशांक कोइरालाले शेखर कोइराला र आफूमध्ये एकजना सभापतिको उम्मेदवार बन्ने बताएका छन् र उनले भनेका छन् कोइराला परिवारबाट एकजना मात्रै उम्मेदवार बन्ने घोषणा। यसपटक शशांकले शेखरलाई साथ दिने। कोइराला परिवारमा अभूतपूर्ण एकता, सुजाता कोइराला, शेखर कोइराला, शशांक कोइराला एकै ठाउँमा। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। जताततै चर्चा छ। कङ्ग्रेस पार्टीभित्र महाधिवेशनको मिति तोक्दाखेरि पनि कतिपय भन्छन् महाधिवेशन हुन गाह्रो छ, अहिले भनेर मात्रै हुँदैन, मिति तोकेर मात्रै हुँदैन। त्यतातिर सबैको ध्यान केन्द्रित भएको छ। र मधेस प्रदेशबारे आज हामी चर्चा गर्न चाहन्छौँ। मधेस प्रदेश सरकारले सर्वोच्च अदालतले दिएको आदेशप्रति एमाले गरेको छ केपी शर्मा ओलीको असन्तुष्टि, पार्टी समूह हेरेर फैसला गर्ने गरेको आरोप। मधेसका मुख्यमन्त्री सरोज यादवले बुधबार विश्वासको मत लिने, तर उनी अल्पमतमा छन्। अब को बन्ला मधेस प्रदेशको मुख्यमन्त्री? आज हामी विशेष चर्चा गर्न चाहन्छौँ। कसले मार्ला बाजी? तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ। एमालेको महाधिवेशन नजिकिँदै जाँदा अध्यक्ष केपी शर्मा ओली यतिखेर उहाँ आक्रामक रूपमा आउनुभएको छ। आज मात्र एमालेका सचिव योगेश भट्टराईको गृह जिल्ला ताप्लेजुङका प्रदेश कमिटीले कारवाही गरेको छ। बलबहादुर र मणिशङ्करलाई अब के होला? पार्टी कमिटीले जसरी कारवाही गर्यो, आज योगेश भट्टराई रुष्ट हुनुहुन्छ। पार्टीको कुरा गर्दाखेरि, एमालेको कुरा गर्दाखेरि केपी शर्मा ओली अध्यक्ष बन्न हरेक किसिमको रणनीतिमा हुनुहुन्छ, हत्कण्डा अपनाउँदै हुनुहुन्छ। जसरी हुन्छ एमालेको अध्यक्ष बन्ने ईश्वर पोखरेल पनि अब चुप लागेर नबस्ने, जसरी हुन्छ अध्यक्ष बन्ने तयारीमा हुनुहुन्छ ईश्वर पोखरेल। विद्यादेवी भण्डारीको समर्थन लिएर उहाँ केपी शर्मा ओलीसँग रुष्ट भएकाहरूसँग दिनौँ छलफलमा हुनुहुन्छ।
यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र प्रधानमन्त्री सुशीला कार्कीले दुर्गा प्रसाईलाई छलफलमा बोलाइन् र छलफल हुँदैछ। मक्सिर 22 गते दिउँसो 3 बजे मन्त्री परिषदको कार्यालयमा वार्ता हुने। के दुर्गा प्रसाईको माग सरकारले पुरा गर्न लागेको हो? दुर्गा प्रसाईले संविधान खारेजदेखि राज संस्था पुनर्स्थापनाको लागि पनि माग गरेका छन्, त्यो सम्भव छ? आजको दिनमा साथै ब्याङ्कबाट लिएका ऋण मिलाएको माग पनि प्रसाईले राखेका छन्, ती मागहरू पुरा होला त? दुर्गा प्रसाईसँग साँच्चै सरकारको कुरा मिल्ला त? कुरा मिलेन भने के होला? हामी यसबारेमा विषय चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। आज हामी हर्क साम्पाङको पार्टीको कुरा गर्न चाहन्छौँ। सर्वसंस्कृत पार्टीको प्रारम्भिक घोषणापत्र सार्वजनिक, प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय व्यवस्था र सबै नागरिकलाई अनिवार्य सैनिक तालिम समावेश देशको दिगो विकासको लागि श्रमदान अपरिहार्य रहेको अध्यक्ष हर्क साम्पाङको प्रतिक्रिया। जेनजी आन्दोलनपछि नयाँ दलहरू खुलेका छन्, जनताले उनीहरूलाई साथ देलान् त? के होला आज? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। देशको राजनीति अब कसरी अगाडि बढ्ला? साँच्चीकै अहिलेको अवस्थामा प्रधानमन्त्री सुशीला कार्कीले चुनाव गराउनै पर्छ र भ्रष्टाचारलाई कारवाही गर्नै पर्छ। प्रधानमन्त्रीज्यू, खुट्टा नकमाउनुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, भ्रष्टाचारका काण्डहरूको फाइल खोल्नुहोस्, अख्तियारलाई भन्नुहोस् र केही नेतालाई कारवाही गर्ने हिम्मत गर्नुहोस्। म तपाईँलाई आग्रह गर्न चाहन्छु, खुट्टा नकमाउनुहोस्। तपाईँलाई जेनजीहरूको समर्थन छ, देशको समर्थन, जनताको समर्थन, युवाहरूको समर्थन छ। तपाईँले भन्नुभएको होइन म भ्रष्टाचारलाई छोड्दिनँ, कारवाही गर्छु भनेर, तर आज तपाईँ भ्रष्टाचारलाई किन कारवाही गर्न सक्नु भएन? कारण के हो? तपाईँले जनतालाई बताउनै पर्छ। प्रधानमन्त्रीज्यू, आजको दिनमा सबै शक्ति मिलेर जानुपर्छ। राष्ट्रिय सहमति आजको आवश्यकता हो। सबै शक्तिको बिचमा सहकार्य, एकता, मेलमिलाप र चुनावमा सबैलाई लिएर जानुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र के होला? त्यहाँ पनि द्वन्द्व छ, विवाद छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि उम्मेदवार चयनमा अब त्यहाँ समस्या आउन सक्छ। हरेक नागरिकहरूको चाहना छ, जनताको चाहना छ देशमा सुशान्ति, विकास र दिगो विकास र शान्ति सबैको चाहना छ। म केही समयमा समस्या आउनेछु।